हरिप्रसाद ओझाज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यो पछिल्लो समय चाहिँ खास गरी बागमती प्रदेश सरकारको बजेट कार्यक्रम अन्तर्गत दोलखा जिल्लामा विभिन्न योजनाहरूमा बजेट विनियोजन गरिएको, स्रोत सुनिश्चित गरिएको भनेर चाहिँ यो सामाजिक सञ्जालहरूमा विभिन्न खालको सूचनाहरू आइरहेको छ। खास गरी यो यसको बारेमा चाहिँ अलिकति स्पष्ट पारिदिनु न।
पूर्वाधार विकास कार्यालय दोलखा यस आर्थिक वर्षमा स्थापना भएपछि आर्थिक वर्ष 81-82 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार चाहिँ कार्यान्वयन गर्दै गइरहेका छौँ। यसै सिलसिलामा प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2081 बमोजिम हामीले नयाँ योजना नभइकन गत आर्थिक वर्षमा नै जुन यो बजेट स्वीकृति हुँदाखेरि नै यो आर्थिक वर्षको लागि भनेर जुन स्वीकृत भएको रेड बुक हुन्छ त्यही भित्रका योजना मध्येबाट त्यो मापदण्ड अनुसार चाहिँ नि मन्त्रालयमा पेश गरेर अनुमति लिने प्रावधान हुन्छ। यसै सन्दर्भमा हामीलाई तालुक मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालयबाट निर्देशन भए बमोजिम सम्बन्धित क्षेत्रका माननीयज्यूहरूसँग समन्वय गरेर पेश गर्ने भने बमोजिम हामीले सोही अनुसार उहाँहरूसँग छलफल गरी विभिन्न योजनाहरू प्रस्ताव गरेका थियौँ। यसै क्रममा त्यो मापदण्ड अनुसार 16 करोडभन्दा बढी बजेट विनियोजन भएपछि त्यो चाहिँ बहुवर्षीय योजना हुने र त्यहाँभन्दा कमको चाहिँ स्रोत सुनिश्चितता मात्रै गर्ने भन्ने प्रावधान छ। यसै क्रममा चाहिँ दुईटा योजना यस जिल्लामा भिरकोट झुले छौडे सडक बैतेश्वर र तामाकोशी गापा एउटा र मुडे मेलुङ सितली सडक भैँसे बुद्धचोक खण्ड, त्यो दुईटामा प्रत्येकमा 16 करोड 10 लाखको गरी कुल 32 करोड 20 लाखको चाहिँ बहुवर्षीय योजनाको रूपमा स्वीकृत भएको पत्र हामीलाई प्राप्त भएको छ। यसै गरी स्रोत सुनिश्चितताकै सन्दर्भमा जिरी चेर्दुङ सडक रु 5 करोड रुपियाँको चाहिँ स्रोत सुनिश्चितता भएको पत्र हामीलाई हालसम्म प्राप्त भएको छ। अब यसभन्दा बाहेक बालगृह महाङ्काल मागा देउराली सडकको लागि 6 करोड र चरीकोट देउराली कालिन्चोकको गैरी कुरी खण्डको लागि 6 करोडको लागि हामीले माघ 9 गते मन्त्रालयमा प्रस्ताव पेश गरेका छौँ। त्योभन्दा पछाडि हामीलाई थप इन्फर्मेसन आएको अवस्था छैन। यसै गरी अन्य साना योजनातर्फ प्रादेशिक सडक यातायात गुरु योजनामा परेका तर साना योजना भए पनि हामीले सम्बन्धित क्षेत्रको माननीयज्यूसँग, प्रदेशको माननीयज्यूसँग समन्वय गरी बालगृह महाङ्काल भगवती सडक स्तरोन्नति 60 लाख, मेलघुम्ती काटाकुटी सडक 60 लाख, टुँडीखेल गोठपानी फिरफिरे सडक 90 लाख र सुनखानी साङ्बा बिगु गुम्बा सडक बिगु 7 दोलखाको लागि 90 लाखको स्रोत सुनिश्चितताका लागि चाहिँ हामीले गत माघ 7 गते प्रस्ताव पठाएका छौँ। मैले पनि यहीँ सामाजिक सञ्जाल मार्फत नै यो पनि स्रोत सुनिश्चितता निर्णय भएको छ भन्ने थाहा पाएको छु। यद्यपि हामीलाई चाहिँ आधिकारिक रूपमा कार्यालयमा चाहिँ मन्त्रालयबाट पत्र आउन पर्ने हुन्छ, त्यो चाहिँ अहिले हालसम्म आएको छैन। र यहाँले सोध्नुभएको अनुसार यी योजनाहरू कुनै नयाँ योजना होइनन्, पुरानैमा यो बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड अनुसार 3 गुणा 4 गुणा बढाएर चाहिँ नि त्यो गर्न सक्ने प्रावधान हुन्छ। त्यो पुरानो योजनामा त्यही रेसियोमा चाहिँ नि बजेट राखेर हामीले सम्बन्धित क्षेत्रका माननीयज्यू मन्त्रीज्यूसँग समन्वय गरेर चाहिँ यो योजना चाहिँ अगाडि बढाएका पेश गरेका हौँ यो कार्यालयबाट।
अब यो हुन त खास गरी चाहिँ यो नयाँ आर्थिक वर्षको लागि बजेट बनाउने एउटा खालको प्रक्रिया पनि सुरु भइसकेको अवस्था छ। किनभने सङ्घीय सरकारले त जेठ 15 मा नै बजेट ल्याउँछ, जेठ 30 मा त प्रदेश सरकारले पनि ल्याइहाल्छ। अब यो चाहिँ लगभग फागुन सकिसक्यो। यो अवस्थामा चाहिँ नयाँ बजेटको चाहिँ गृहकार्य भइरहेको सन्दर्भमा र यो बिचको समयमा चाहिँ यसरी बजेटहरू स्रोत सुनिश्चित गरेर आउने अथवा बहुवर्षीयको रूपमा योजनाहरू चाहिँ स्वीकृत भएर जाने, यो चाहिँ अलि अब कमै मात्रै अभ्यास भएर यो अलि त्यति धेरै नदेखिएको हो कि यो किन बिचमा चाहिँ यो खालको बजेटहरू सुनिश्चित भएर आइरहेको हो के हो भन्ने खालको चाहिँ जिज्ञासा धेरैको पाइन्छ।
राम्रो प्रश्न गर्नुभयो। अब यसमा मैले कार्यालयबाट त यसमा सैद्धान्तिक नीतिगत रूपमा मैले यसलाई यसो भनेर भन्ने सक्ने अवस्था हुँदैन। तैपनि प्रचलित मापदण्ड तोकिएको मापदण्ड अनुसार नै अब पुष्प भित्र माघभित्र अर्थ मन्त्रालयमा पेश गर्ने मापदण्ड अनुसार फागुनमा अर्थ मन्त्रालयले चाहिँ नि सहमति दिने फागुनभित्र र अनि अगाडि कार्यान्वयन गराउने भनेर चाहिँ नि एउटा जुन मापदण्ड नै तयार भएर चाहिँ नि कार्यक्रम अगाडि बढेको छ। अब त्यसलाई त अन्यथा लिन मिल्दैन, किनभने यो भएकै योजनालाई नै राखिएको हो, विगतमा नै निर्णय भएको योजनालाई चाहिँ केही गुणा बढाएर मात्रै राखिएको हो। र अब यो काम हुने सन्दर्भमा पनि अब सानो खालको त हामीले यही आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। 1 करोडभन्दा मुनिको कामको लागि चाहिँ अब लगत्तै सूचनामा गएर अब ठुलो योजनाहरू त बहुवर्षीय रूपमा सञ्चालन हुनेलाई चाहिँ नि अहिले गर्न नमिल्ने भन्ने हुँदैन। अब अहिले खरिद प्रक्रिया सुरु गरेर यो वर्ष यो आर्थिक वर्षमा सम्झौता भयो भने पनि अर्को आर्थिक वर्षमा चाडबाड लगत्तै बर्खा लगत्तै चाहिँ काम सुरु भयो भने चाहिँ हामी तोकेको लक्ष्यअनुसार काम गर्न सक्छौँ। यसलाई त अन्यथा रूपमा लिन सकिँदैन।
र अहिले चाहिँ यो अघि सुरुवातमा पनि मैले त्यही भने, खास गरी यो यस्ता खालका सूचनाहरू अलिक बढी चाहिँ सामाजिक सञ्जालबाट आइरहेका छन्, हामीले देखिरहेका छौँ। अब हुन त कतिपय चाहिँ यहाँहरूलाई आधिकारिक पत्र आइरहेको र कतिपय चाहिँ आउन बाँकी रहेको कुरा पनि भन्नुभयो, तर चाहिँ यथार्थमा ती योजनाहरू चाहिँ सिफारिस भएर नै सम्बन्धित चाहिँ मन्त्रालयमा पुगेका कुरासम्म त
हामीले यहाँबाट पेस गरेका छौँ। मैले यहाँबाट भन्नुपर्दा त्यही भन्नुपर्छ, पत्र नआइकन जस्तै तिनवटा मैले भने यहाँलाई तिनवटा त पत्र आइसकेको छ होइन, त्यसको हामी लगत्तै खरिद प्रक्रिया जाँदैछौँ।
हजुर।
र अरू बाँकी 6वटाको चाहिँ यो जिल्लाबाट टोटल 9वटा हो, अरू 6वटाको चाहिँ नि हामीले पेस गरेको हो। अब मैले नि उहाँ अर्थ मन्त्रालयमा भयो निर्णय भयो भन्ने चाहिँ यस्तै सामाजिक सञ्जालबाटै थाहा पाएको हो, तर हामीलाई चाहिँ अर्थ मन्त्रालयबाट हाम्रो मन्त्रालयमा आउनु पऱ्यो, भौतिकमा, त्यहाँबाट निर्देशनालयमा आउनु पऱ्यो, अनि निर्देशनालयबाट कार्यालयमा परिपत्र गर्दाखेरि त टाइम लाग्छ। त्यो चाहिँ हामीले औपचारिक रूपमा चाहिँ चिठी नआइकन चाहिँ यहाँबाट भयो भन्न हामीले कार्यालयमा चाहिँ मिल्दैन,
सामाजिक सञ्जालहरूमा चाहिँ यो सूचनाहरू आउँदै गर्दाखेरि फलानु मन्त्रीले, फलानु माननीयले अथवा फलानु पार्टीको नेताले भनेर यसरी चाहिँ व्यक्तिको नाम चाहिँ इङ्गित गरेर आउन थालेको छ र आम जनताहरूलाई चाहिँ एक किसिमको चाहिँ यो यथार्थता के हो होइन, यो चाहिँ साँच्चै व्यक्तिले ल्याएको हो कि अथवा कुनै फलानु पार्टीले ल्याएको हो कि अमुक पार्टीले अमुक व्यक्तिले ल्याएको हो कि अथवा कसरी चाहिँ आएको हो कि भन्ने खालको दुविधा पनि चाहिँ पाइन्छ कि यहाँहरूले चाहिँ कुनै पनि योजनाहरू पेश गर्दाखेरि अमुक पार्टीको कोही एउटा निश्चित सांसदसँग, कुनै एउटा चाहिँ नेतासँग, कुनै एउटा मन्त्रीसँग मात्रै बसेर गर्ने त्यस्तो अभ्यास केही हुन्छ या चाहिँ के हो यो?
त्यस्तो हुँदैन। तर सामान्य निर्देशन त अब हामीलाई चाहिँ नि प्रदेश सरकारको माननीयज्यूहरूसँग कोअर्डिनेसन गरेर काम गर्ने भन्ने चाहिँ नि निर्देशन हुन्छ। त्यो अनुसार स्वीकृत योजनाभित्रै रहेर महत्त्वपूर्ण सडकहरू पेस गर्ने हामी कार्यालयले नै हो, तर हामी समन्वय चाहिँ गर्छौँ। हामीले समन्वय चाहिँ गरेरै गर्नुपर्छ। त्यो हामी अब आफ्नो हिसाबले गर्न त 120-25वटा योजना छन्, सबै योजनाहरू हामीले त आफ्नो मन लाग्दी गरेर त भएन नि। त्यो त हामीले स्वभावैले अब सम्बन्धित माननीयज्यूहरूसँग मन्त्रीज्यूहरूसँग चाहिँ नि कोअर्डिनेसन त भइ नै हाल्छ नि कार्यालयले पेस गर्दा। त्यो त हामीलाई पनि त आधार त चाहियो नि त, हामीले आफ्नो मन लाग्दी त गर्ने होइन। तर एउटा विधिवत रूपमा त कार्यालयले नै प्रस्ताव पेस गर्ने हो, समन्वय चाहिँ गरिन्छ उहाँहरूसँग। तर यो होइन कि कुनै व्यक्तिले कसैले केही भनेर अथवा पार्टीले भनेर अथवा त्यो किसिमको चाहिँ हामी कार्यालयले त्यो चाहिँ हामीले भन्न गर्न मिल्दैन।
जस्तो दोलखामा चाहिँ अब प्रदेश सभाका दुईवटा क्षेत्रहरू छन्, दुईजना चाहिँ प्रत्यक्ष निर्वाचित माननीयहरू हुनुहुन्छ र त्यसै गरी समानुपातिका माननीयज्यूहरू पनि हुनुहुन्छ। तपाईँहरूको चाहिँ यो छलफल प्रक्रियामा चाहिँ यो कोअर्डिनेसन गर्ने भनेको अथवा यो प्रक्रिया भने चाहिँ के हो, तपाईँहरूले कसरी सल्लाह गर्ने गर्नुभएको छ?
यस्तो हो, यो चाहिँ सामान्य एउटा अनौपचारिक छलफल जस्तो मात्रै हो सर यो चाहिँ। अब यसमा चाहिँ कुनै विधिवत मिटिङ राखेर आधिकारिक निर्णय गरेर भन्ने त्यसरी हुँदैन। अब मन्त्रालयले हामीलाई पनि सामान्यतया यसो यसो गर्ने भनेर अब त्यो प्रदेशको माननीयज्यूहरूसँग कोअर्डिनेसन गरेर गर्ने त लिखितै परिपत्र गर्नुभएको छ। तर अब अन्य कुराहरूमा चाहिँ नि मन्त्रालयबाट पनि केही कुरा हामीलाई मौखिक रूपमै भन्नुभएको हुन्छ भने हामीले पनि उहाँहरूलाई यो फर्मल्ली भन्दा पनि कतिपय कुराहरू चाहिँ इन्फर्मल्ली सल्लाह गरेरै चाहिँ कार्यालयले पेस गर्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ गरिएको हो यो।
भनेको जस्तै चाहिँ अब दोलखाको निर्वाचन क्षेत्र नम्बर कमा कुन्दन राज काफ्ले र खमा चाहिँ भरत केसी चाहिँ निर्वाचित हुनुभएको छ, उहाँहरूसँग तपाईँहरूको सल्लाह भएर पठाउनु भएको छ यो।
हजुर, उहाँहरूसँग समन्वय गरेर पेस गरेको यहाँ कार्यालयले गर्दाखेरि।